नमस्कार साथीहरू, आज फागुन 12 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा निफ्रा भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार छैटौं दिनसम्म नेप्से इन्डेक्स बढ्दै आज पनि करिब 3.35 अङ्कले बढेर कारोबार रकम भने उत्साहजनक पर्दै 11 अरब 8 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजार चाहिँ पहिलाको चटानी पहरो जुन 2780 देखि 90 को जुन एरिया छ त्यही ठोकिराखेको छ। यसपालि पनि त्यहाँ सङ्घर्ष गर्दैछ। अब यो चटानी पहरो, यो स्ट्रङ रेसिस्टेन्ट जोनलाई तोड्ने अवस्था छ कि छैन बजारमा? के छ बजारको फन्डा, के छ मौद्रिक नीतिको समीक्षाको कुरा के छ र आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अहिले बजारमा हाई क्यापका कम्पनी पनि चल्न सुरु गरेका छन्। त्यसैमध्ये एउटा हाई क्यापको कम्पनी नेफ्रा भन्ने कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र अहिले वर्तमान अवस्थामा यो कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीको सेक्टर इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अहिले लगानीकर्ताहरू ग्रिडीमा छन्। आज यो घडीको सुई 61.58 अङ्कमा पुगेर यो ग्रिडी जोन, यो हरियो जोनमा प्रवेश गरेको छ भने आज पनि नेप्से 0.12% बढ्दै 2758.75 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ बढ्दै गर्दा फ्लोट चाहिँ घटेको रहेछ, सेन्सिटिभ फ्लोट चाहिँ इन्डिसिजन भएको रहेछ। ब्याङ्किङ सेक्टर आज बढेको रहेछ 0%ले। Trading, hotel and development, hydro power, finance, micro finance, non life, life घट्दै गर्दा म्यानुफ्याक्चरिङ बढेको रहेछ, अदर्स बढेको रहेछ। म्युचुअल फन्ड घट्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ र आज सबभन्दा बढी बढ्ने सेक्टरमा अदर सेक्टर रहेछ भने सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ यो फाइनान्स सेक्टर रहेछ भन्ने कुरा यहाँबाट तपाईँहरूलाई जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो guardian micro life insurance limited रहेछ। त्यस्तै गरी यो रापती हाइड्रो अनि बटलर्स नेपाल, बालाजु, एनआरआइसी, दिव्येश्वरी, घेलेम्दी, एचआइडिसिएल, रुरु, युएलबिएसएल र एनएसडिएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा डब्लुएनएलबी छ, त्यस्तै गरी बिइडिसी छ, एलएलबिएस छ, आरएलएफएल छ, एनएलजी छ, यो म्युचुअल फन्ड छ, एनआरएम छ, म्युचुअल फन्ड छ, पिएचसिएल र नेडी लगायतका कम्पनीहरू आज टप केमा रहेछन् भन्दा लुजरमा रहेछन्। टप टर्नओभरमा एचआरएल छ जसको आज 990मा यसले क्लोजिङ दिएको छ, व्यापक रूपमा यसमा आज कारोबार भएको छ। त्यसै गरी एनआरआइसी दोस्रोमा छ, अदर सेक्टरका दुवै कम्पनी, एनआरएन तेस्रो, घलेम्दी, सिएचडिसी, एचआइडिसिएल, नेफ्रा, एनएचडिएल, सिएचएल र एचआइडिसिएल प्रो आज टप टर्नओभरमा रहेछ। आज हामीले नेफ्राको विश्लेषण गर्न खोज्दैछौँ भने टप सेक्टरमा हाइड्रो नै छ, 3 अरब 54 करोडभन्दा माथिको हाइड्रोमा कारोबार परेको छ भने अदर सेक्टरको पनि 1 अरब 88 करोडभन्दा बढी छ, इन्भेस्टमेन्ट 1.48 छ, micro finance, life development, commercial finance, manufacturing, processing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ रहेछ। त्यसै गरी 34को बाइङ छ, 44को अलि आक्रामक बाइङ रहेछ, 45को बाइङ छ, 42को सेल छ, 57 सेल छ, 28को बाइङ छ, 49 बाइङ छ, 38 र 56 सेल छ। पाँचवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी पाँचवटा ब्रोकरको सेलिङ छ र बजारमा आज 50-50 डिमान्ड पनि 50% छ र सप्लाई पनि 50 छ, ब्रेक इभन छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 3.35 अङ्कले नेप्से इन्डेक्स बढ्दै 2758.75 अङ्कमा पुगेको छ र आजको हाई 2785.110 थियो भने लो 2746 थियो। र हामीले बार बार भनेको एउटा चटानी पहरो जुन छ यो चटानी पहरोमा गएर आज ठोकियो।
2765देखि 2800को एरियामा एउटा भयङ्कर ठुलो चट्टानी पहरो छ। किन चट्टानी पहरो छ भन्दा यहीँ यो क्यान्डलले पनि सङ्घर्ष गर्यो, यो क्यान्डलले पनि सङ्घर्ष गर्यो। आज पनि लङ लेग डोजी भएको स्पिनिङ टप प्रकृतिको क्यान्डल, इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। किन भन्दा यो एरियामा पुग्दा बित्तिकै लगानीकर्ताले सेल गर्ने हुन् कि फेरि बजार तलै आउने हो कि भन्ने त्रासमा लगानीकर्ता रहँदाखेरि आज पनि इन्ट्राडेमा भयङ्कर बढेको बजार करेक्सन हुँदै, इन्ट्राडे करेक्सन हुँदै अन्तिममा फेरि सम्हालिएर 3.35 अङ्कले बढेर बन्द भएको छ। यसभन्दा अगाडि पनि त्यही लेभलमा कति भन्दा 2764.17मा पुगेर खसेको थियो। यसभन्दा अगाडि 2795.78मा पुगेर खसेको थियो। यसभन्दा अगाडि 2788.35मा पुगेर खसेको थियो। यसभन्दा अगाडि 2780.97मा पुगेर खसेको थियो। यो चट्टानी पहरो एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, पाँच पटकसम्म जुन पहरोमा बजार ठोकियो त्यही पहरोमा गएर आज बजार ठोकिएको छ। अब यो पहरोलाई तोड्ने बेस बजारले बनाउनको लागि जुन मौद्रिक नीतिको समीक्षा अब यो हप्ता आउने कुरा छ, भोलि नै आउने हल्ला पनि छ। अब मौद्रिक नीतिको समीक्षामा कतिपय पत्रिकाहरूले कुनै पनि ठुलो परिवर्तन नहुने भनेर पनि लेखिराखेका छन्, तर केही न केही परिवर्तन हुन्छ भन्ने आशा अपेक्षामा लगानीकर्ताहरू पनि बसेका छन्। जुन गभर्नर यो लगानीकर्ताको माझमा अत्यन्तै अलोकप्रिय भए ती जाँदा जाँदै केही न केही लोकप्रिय कार्यक्रम ल्याएर लगानीकर्ताको नजरमा हाई हाई भएर जान्छन् कि भन्ने आशा पनि छ। केही पनि ल्याएनन् भने पनि यी गभर्नर गइसकेपछि पनि लगानीकर्ताको मनोबल बढ्छ भन्ने हामीलाई लागिराखेको छ। त्यस्तो भयो भने यो चट्टानी पहरो तोड्न सक्ने सम्भावना प्रबल छ। किन प्रबल छ भन्दाखेरि अहिले हाई क्यापका कम्पनीहरू जस्तै निफ्रा, एचआइडिसिएल, एनआरआइसी, एचआरएल लगायतका सर्वोत्तम सिमेन्ट लगायतका कम्पनीहरू पनि चल्न सुरु गरेका छन्। ब्याङ्क पनि चल्न सुरु गरेको छ। जब हाई क्यापका कम्पनीहरू चल्न सुरु गर्छन् भने यस्ता चट्टानी पहरोहरू सजिलै तोड्दै बजार अगाडि जान सक्ने सम्भावना पनि रहन्छ। यो कुरालाई पनि हामीले नकार्नु हुँदैन। त्यसकारण यी हाई क्यापका कम्पनीहरूको जुन चलाइ अहिले देखिराखेको छ बजारमा, यी चलाइ निरन्तर रह्यो भने यो चट्टानी पहरोलाई भोलि तोड्दै बजारले चाहिँ 2800 को लाइनमा उक्लेर बन्द दिन सफल भयो भने त्यस पछाडि बजार 3000 को लाइनमा जान सक्ने प्रबल सम्भावना रहन सक्छ कि भन्ने आशा हामीले लिन पर्ने हुन्छ। यदि तलै आयो भने एउटा यो लाइन छ सपोर्टको लाइन, यो जुन सपोर्टको रेसिस्ट के अरे सपोर्टको यो लाइन छ जुन ट्रेन लाइन, यतातिरको लो, यो लो, यो लोलाई आधार मानेर खिचिएको यो ट्रेन लाइनलाई पनि तोडेर तल झऱ्यो भने त चट्टानी फेरि के छ त भन्दा सपोर्ट जोन छ 2660 देखि 2680। अब अहिलेको यो चट्टानी सपोर्ट, यो चट्टानी के भयो त भन्दा रेसिस्टेन्स। अब पहिलाको जस्तै गरी यस्तै क्यान्डल आज फर्मेसन भएको छ। अब भोलि नेगेटिभ क्यान्डल आयो यही एरियामा ठोकिएर भने हामी अब तल जान्छ कि भनेर त्रसित हुनुपर्छ बजारमा। यदि भोलि पनि यस्तै इन्डिसिजन क्यान्डल बनेर यहीँ भित्र रह्यो भने पनि डराउनु पर्दैन र 2800 भन्दा माथि गयो भने त मजाले बजारले चाहिँ माथिल्लो यात्रा तय गर्न सक्छ। यो चट्टानी पहरोलाई तोडेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ अनि त्यस पछाडि बजार चाहिँ हायर हाई बनाउँदै अहिलेसम्म higher high, higher low, higher high, higher low बनाउँदै माथि नै गइराखेको छ। यो पहिलाको हाई भन्दा पनि माथि गयो, हायर हाई त बनाइसक्यो बजारले, तर 2800 भन्दा माथि क्लोजिङ दियो भने बल्ल बजार चाहिँ साँच्चीकै बुल भयो, साँच्चीकै लगानीकर्ताहरू बुलिस भयो भनेर हामीले बुझ्न सक्छौँ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब हामीले यो हाईबाट जुन यो लोसम्म आएको थियो 2545.34मा, त्यो फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 0.786लाई हिजो नै तोडेको थियो, अस्ति नै तोडेको थियो, आज लगभग 1मा गएर ठोकिएर खसेको छ। आजको हाई अगाडि नै मैले भने 2785.110 अङ्कमा पुगेर आज चाहिँ क्यान्डल इन्ट्राडेमा यत्रो हाई चुमेर यहाँ आएर spinning top, long leg spinning top candle formation गरेर इन्डिसिजन क्यान्डल फर्मेसन गरेर बन्द भएको छ। लगानीकर्ताहरू किन इन्डिसिजन भए आज पनि फेरि भन्नुहुन्छ भने त्यो लेभलमा पुगेपछि बार बार पाँचौँ पटकसम्म सेलिङ आएको हुनाले त्यहाँबाट सेलिङ पो आउने हो कि भनेर आक्रामक रूपमा बाई गर्न पनि चाहेनन्। मौद्रिक नीतिको समीक्षा कस्तो आउने हो भनेर पर्खर हेरेको अवस्थामा बस्दाखेरि पनि लगानीकर्ताहरूले आक्रामक बाइङ पनि गरिराखेका छैनन्, आक्रामक सेल पनि गरिरहेका छैनन्। तर हिजो र आज इन्ट्राडे करेक्सन हुँदै बजार पोजिटिभ हुँदै बन्द हुनु भनेको पनि यो सुखदै कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो फिबोनाचीको सपोर्ट लाइन भनेको अब 2742 हो। आज लो आउँदा कतिसम्म आएको रहेछ भन्दा 2746 आएको रहेछ र यसलाई तोडेर 2795 तोडेर बजार भोलि माथितिर गयो भने 1.618 भनेको 2950तिर देखिन्छ। कम्तीमा 2950देखि 3000को यात्रामा बजार लम्कन सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको R2 भन्दा माथि नै टिकेको छ। अब R3 भनेको 2819तिर छ। यता चाहिँ सुपर ट्रेनले बाई यतै दिएको अहिलेसम्म भ्यालिडै छ, सेल दिएको छैन। इचिमो क्लाउडबाट क्लाउड मजाले फुक्न सुरु गरेको छ, यो पनि पोजिटिभ छ। EMA 5 days हरेक एङ्गलबाट के छ भन्दा पोजिटिभ छ। चुकुलको रेसिस्टेन्स त्यही 2764देखि 2795तिर देखाइराखेको छ। आज लगभग 2785सम्म पुगेर बजार करेक्सन, इन्ट्राडे करेक्सन हुँदै अन्तिममा हरियो भएर बन्द भएको छ। अब सपोर्ट भन्नुहुन्छ भने त्यही तलतिर 2672देखि 2665देखि 2672को एरियामा यसले सपोर्ट गरिराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। चुकुलबाट विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने अब यता बलिन्जर बेन्डबाट विश्लेषण गर्दा आजको बजारमा चाहिँ बलिन्जर बेन्ड मजाले अप्पर बेन्ड चाहिँ माथि नै गइराखेको छ, माथि नै फुक्न सुरु गरेको छ। अब बेन्डकै अलिकति फराकिलो हुन खोजेको छ, किन भन्दा लोवर बेन्ड हल्का तल मडेर अनि माथि उठ्ने सम्भावना रहन्छ। यो भनेको बेन्डबाट बजार एकदमै हाइली अप ट्रेन्डको भोलाटिलिटीमा गइराखेको छ भन्ने सङ्केत गर्छ। आज पनि इन्ट्राडेमा आउटसाइडसम्म पुगेको थियो क्यान्डल, तर क्लोजिङ दिने बेलामा भित्रै आएर बन्द भएको छ र EMA 5 डेजभन्दा तल पनि गएको छैन आज क्यान्डल। EMA 5 days अब के हुन्छ भन्दा निरन्तर सपोर्ट हुन्छ EMA 5 days र त्यस पछाडिको स्ट्रङ सपोर्ट भनेको त मिडल बेन्डै हो। यस्तो अवस्था बलिन्जर बेन्डबाट देखिन्छ भने भोल्युमले सपोर्ट गर्दै आइराखेको छ। आज झिनो अङ्कले बजार बढ्दाखेरि पनि भोल्युम चाहिँ 11 अरब 8 करोडभन्दा माथिको परेकै छ। यसरी एभरेजमा भोल्युम एकदमै राम्रो परिराखेको छ, करिब 10 अरब जतिको एभरेजमा भोल्युम परिराखेको छ। यसबाट बिग फिसरहरू बजारमा अहिले छिरिराखेका छन् भन्ने कुरा बुझ्न सकिन्छ। हिजोको भन्दा आज अलिक कम छ भोल्युम, हिजो 11.54 थियो, आज 11.8 भन्दा माथिको भोल्युम छ, एभरेज लाइनभन्दा माथिको भोल्युम छ। RSI 68.43 मा पुगेको छ। यसभन्दा पहिलाको RSI यतातिरसम्म पुगेको थियो, 90सम्म पुगेको थियो। अब यसपालि पनि 80 to 85 सम्म त पक्कै पुग्ला कि भनेर आशा गर्न सकिन्छ भने यता MACD बार आज पनि अझ लामो बार बनेको छ। लगातार MACD का बारहरू लम्बिने क्रम छ। MACD 25.98 मा पुगेको छ भने सिग्नल लाइन 19.61 मा पुगेको छ। हिस्टोग्राम 6.37 प्लसमा पुगेको छ। एकदमै सुखद पक्ष यो पनि। यता स्टोकेस्टिक RSI अब 100 को यात्रामा लम्किसकेको छ, किन भन्दा यो निलो कलरको लाइन 100मै पुग्न थालेछ, 99.06 मा पुगेको छ भने यता रेड लाइन पनि 85.85 मा पुगेको छ। अब यी दुवै 100मा पुगेर केही समय यसरी 100मै नाचेर खस्न सक्ने सम्भावना रहन्छ। अब स्टोकेस्टिक RSIबाट अब ओभर भ्यालुडतर्फ बजार जाने तर्खर गरेको हो कि जस्तो जस्तो अवस्था देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हिजो चाहिँ मनी फ्लो इन्डेक्स तल झरेको थियो, आज हल्का छड्किएर माथि जाने तर्खर गर्दै गरेको अवस्था यो स्मार्ट चार्टबाट विश्लेषण गर्दा देखिन्छ। तपाईले यो स्मार्ट चार्ट, यो नेपाली पैसाको स्मार्ट वेल्थ र AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले तल उल्लेख गरेको जुन यो कुपन कोड छ त्यो कोड हेर्नुहोस्, त्यो कोड प्रयोग गर्नुहोस् र हरेक यसका प्रोडक्टहरूमा यो स्मार्ट चार्टमा चाहिँ तपाईले 50% छुट पाउनुहुन्छ र विगतको लगानीकर्ताहरूले जुन स्मार्ट वेल्थ सब्सक्राइब गरिसक्नु भएको छ हाम्रो कुपन कोड प्रयोग गरेर त्यसमा 60 सम्म पाउन सक्ने सम्भावना छ भने नयाँ प्रवेश गर्दै हुनुहुन्छ भने यो चार्टमा तपाईहरुले 50% छुट र अर्को चाहिँ स्मार्ट वेल्थमा चाहिँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी आज नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको चाहिँ अनलकिङ डेट भइसकेको छ, तैपनि अहिले पब्लिक सेयर 8.64 करोड युनिट 40% छ भने प्रमोटर सेयर चाहिँ 60% छ। यसको टोटल पेड अप क्यापिटल 21 अरब 60 करोडको एकदम लार्ज क्यापको कम्पनीमा पर्दछ भन्ने कुरा मैले राख्न चाहेँ भने यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई विभिन्न की रेसियोबाट विश्लेषण गर्दा EPS 5.94 रहेछ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युबल पनि त्यति छ, नेटवर्थ 116.54 छ, 100 भन्दा माथि छ। पी रेसियोबाट अलिकति ओभर भ्यालुड छ, त्यति धेरै ओभर भ्यालुड त होइन, 48.99 मा। PBV ratio 2.50 छ, PBV रेसियोबाट फेरि अन्डर भ्यालु छ, ROE 5.10 छ, ROA 7.18 छ। ग्रोथ रेट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा यसले 26.14% नाफा बढाउन सफल भएको रहेछ भने यो कन्फिडेन्स लेभल चाहिँ अहिले लगानीकर्ताको ग्रिडीमा रहेछ भन्ने कुरा यो लेभलले देखाइराखेको छ भने आजको दिनमा एकुमुलेसन गर्ने ब्रोकरहरूको सङ्ख्या धेरै रहेछ। 77, 81, 39, 29, 47, 42 लगायतका ब्रोकरहरूको बाई रहेछ भने 58को अलि बढी सेल रहेछ। फेरि 91.43 केले सेल गरेको रहेछ। 25, 44, 6 लगायतका ब्रोकरहरूको सेल रहेछ भने वान विकबाट हेर्दाखेरि वान विकमा 81ले मात्र बाई गरेको रहेछ, 58ले बेचेको रहेछ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने आज 60, 45, 77, 42को बाई छ भने सेल गर्ने 58, यसले चाहिँ 1,10,536 किता सेल गरेछ। 60, 81,512 किता, 45 लगायतका ब्रोकरहरूको सेल रहेछ भन्ने कुरा राखेँ। ब्रोकर यो ब्लगबाट हेर्दाखेरि आजको दिनमा सेलको ब्लक अलिक बढी छ, सेल कित्ता बढी छन् भन्ने कुरा देखिन्छ। किन भन्दा 84,321 कित्ता सेल गर्दा 72,493 कित्ता बाई रहेछ र सेल र बाई बराबर भएको चाहिँ 40,940 कित्ता रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। ब्रोकर जोनबाट गएर तपाईँले ब्रोकर फेभराइटका कम्पनीहरू हेर्न सक्नुहुन्छ, बाईको फेभराइट र सेलको फेभराइटका कम्पनीहरू हेर्न सक्नुहुन्छ। जस्तै आज कुन कुन ब्रोकरको कुन कम्पनी फेभराइट बाईमा पर्यो, फेभराइट सेलमा पर्यो भनेर यहाँबाट हेर्न खोज्दै हुनुहुन्छ। यहाँ भएका विभिन्न फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। तपाईँहरूले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिन खोज्दै हुनुहुन्छ भने डायमन्ड प्लस उत्कृष्ट प्रोडक्ट हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अहिले इन्भेस्टमेन्ट सेक्टरले पहिलाको रेसिस्टेन्ट जोनमा सङ्घर्ष गर्दै गरेको रहेछ। 110 देखि 113.20मा यसको रेसिस्टेन्ट रहेछ। आज 112.29मा यसले क्लोजिङ दियो। इन्ट्राडेमा चाहिँ यसलाई तोडेर माथि नै गएको थियो, अप्पर स्याडो भएको, तल रियल बढी भएको, अलिकति यो चाहिँ तपाईँको सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ, नेगेटिभ क्यान्डल छ तर ग्रिन छ, नेगेटिभ भए पनि। अब यसलाई भोलि 115तिर गएर बन्द दिन सफल भयो भने यसको यात्रा 123देखि 125सम्मको हुनसक्छ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराउन चाहे मेरो लगानीको। र आजको दिनमा यो ग्लोबल आइएमई ब्याङ्क बाइलिसमा रहेछ। किन बाइलिसमा देखायो भन्दा यो सपोर्ट जोन 211देखि 219मा सपोर्ट लिएर उठ्न खोजेको रहेछ। यो रेन्जमा बाई गर र 238देखि 246मा बेच, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 2.38 छ र स्टप लस 211 भन्दा तल गयो भने स्टप लस हान भनेर भनेको रहेछ। आजको दिनमा बाई यो सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 64 रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई राखिसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यहाँ उल्लेख गरेका जुनसुकै प्रोडक्ट तपाईँले सब्सक्राइब गरे पनि तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई निफ्रा भन्ने कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो सपोर्ट जोनबाट उठेको रहेछ यसपालि। यो सपोर्ट जोन भनेको 230देखि 240बाट उठेर यसले चाहिँ अप ट्रेन्ड समातेको रहेछ, एउटा प्यारलल च्यानल फर्मेसन गरेको रहेछ। यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन, यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन, यस्तो प्रकारको च्यानल बनाउँदै यो माथितिर गएको रहेछ। अब यसको स्ट्रङ सपोर्ट भनेको 260देखि 270मा देखियो, जुन यसभन्दा अगाडिको 0.236 को रेसिस्टेन्ट अब के हुन्छ, सपोर्ट हुन्छ। तर आज यो कम्पनीको रेसिस्टेन्ट जोनमा पुगेर माथि अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ। आज हाई पुग्दाखेरि 297सम्म पुगेको रहेछ। अब यसले यो एरियालाई, अब यो हाई क्याप चलेर यो एरियालाई तोड्न सफल भयो, कम्तीमा 300 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने निफ्रामा तपाईँहरू रिइन्ट्री गर्न सक्नुहुन्छ। यतातिर इन्ट्री गरेकाले यो एरियामा भोलि नेगेटिभ क्यान्डल आएन, ग्रिनै क्यान्डल आयो र यसलाई तोड्यो भने होल्डै गर्ने। यदि तोड्न सकेन, यस्ता प्रकारका नेगेटिभ क्यान्डलहरू आए, बेरिस रिभर्सल क्यान्डलहरू आए भने तपाईँहरू यहाँ एक्जिट हुन सक्नुहुन्छ। एक्जिट भइसकेपछि फेरि सपोर्ट जोन कता हो, 260देखि 270 हो। तपाईँ 300 भन्दा तलैबाट बजार खस्यो, यसको मूल्य खस्यो भने प्रफिट बुक गर्नु पर्यो, सेल गर्नु पर्यो। यदि 300 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने तपाईँहरू होल्ड बस्ने, पुराना लगानीकर्ताहरू नयाँ इन्ट्री गर्ने, नयाँ इन्ट्रीको एउटा पोइन्ट चाहिँ 318 हुनसक्छ। यो 0.618 भनेको एकदम गोल्डन रेसियो पोइन्ट हो। त्यस पछाडि यसको टार्गेट कति राख्नुहोस् भन्दा 340देखि 350, 305तिर किन्नुहोस्, 340देखि 50को टार्गेट राखेर सेल गर्नुहोस्। यो अवस्था टेक्निकलबाट विश्लेषण गर्दा देखिन्छ। तर भोलि यसलाई तोड्यो भने मात्र, तोडेन भने सेल गरेर निक्लनुहोस् भन्ने कुरा राख्न चाहन्छु। तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। यस्तो अवस्था छ है। टेक्निकलबाट हेर्दाखेरि सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट फिबोनाचीबाट हेर्दाखेरि यस्तो अवस्था छ भनेर हामीले तपाईँलाई जानकारी गराउने हो। यस्तो अवस्था हामीले तपाईँलाई जानकारी गराइसकेपछि अब भोल्युमबाट हेर्दा आजको अवस्थामा भोल्युम राम्रो परेको छ, हिजोको भन्दा पनि आज राम्रो भोल्युम परेको छ। आज 58ले फेरि बेचेको पनि रहेछ। सेलिङको भोल्युम अघि नै हामीले एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन बढी भएको देखिराखेका छौँ। सपोर्ट यो रेसिस्टेन्ट जोनमा गएर, किन भन्दा यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट। अब के हो त भन्दाखेरि स्ट्रङ यहाँ पनि त्यही ठोकेर तल खसेको रहेछ 3 दिन, अनि 2 दिन मजाले बढ्यो। यसलाई तोड्यो भने फेरि यसको यात्रा 340 देखि 350 को हुनसक्छ। आजको जुन भोल्युम छ यो बाइङको भोल्युम छ, ग्रिन भोल्युम छ, तर एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा अलि बढी सेल गरेको अवस्था देखिन्छ 58ले भन्ने कुरा राख्न चाह्यो भने पिभोटको R2लाई क्रस गरेको रहेछ। अब R3 भनेको 307 तिर देखाइराखेको छ। सपोर्ट रेन्जबाट यता नै बाइदिएको अहिलेसम्म भ्यालिडै छ। त्यसै गरी EMA 5 days र EMA 20 डेजले पनि यता बुलिस क्रसओभर गरेका, गोल्डन क्रसओभर गरेका भ्यालिडै छन् भन्ने कुरा यो नेफ्रा भन्ने कम्पनीको जानकारी गराइसकेपछि सुगुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले 296तिर रेसिस्टेन्ट देखाइराखेको छ, सपोर्ट चाहिँ 260तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले अहिलेसम्म higher high, higher low, higher high, higher low बनाएर अप ट्रेन्डमा जान गइराखेको अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको लार्ज क्याप कम्पनी नेफ्राको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियोबाट केही ज्ञान प्राप्त भयो, केही आइडिया प्राप्त भयो, कति बेला बाई कति बेला सेल गर्ने भन्ने कुराको ज्ञान भयो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा पनि क्लिक गर्नुभएको छैन भने तपाईँहरूले एक क्लिक गरेर तपाईँहरूलाई कुनै पनि घाटा हुँदैन, तर हामीलाई फाइदा हुन्छ। एक क्लिक गरिदिनु होला, सब्सक्राइब पनि थिचिदिनु होला, बेल बटन पनि थिचिदिनु होला। र हाम्रो सामाजिक सञ्जालहरू जुन फेसबुकदेखि लिएर टिकटक, इन्स्टाग्राम, ट्विटरबाट हामीसँग जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्। 5000को लिमिट पुरा भइसकेको छ, फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।